अरू साथीहरूले पढ्नु भएन त म भन्दिनँ, जस्तै म मोहन वैद्यजी अध्ययनशील मान्छे पढ्नु, तर उहाँ शास्त्रीय किताब मार्क्सवादभन्दा बाहिर चाहिँ पढ्नुहुन्थेन। मार्क्सवाद र अलिकति दर यो सौन्दर्यशास्त्र महापुरुषजी त्यो विषय राम्रै अध्ययन गर्नुहुन्थ्यो उहाँले। र प्रचण्डजी चाहिँ टाकटुक टाकटुक उहाँ पनि सब गरे, मुख्य नेता भएको जान्नु त पऱ्यो, हाम्रै कुरा बढी सुन्नुहुन्थ्यो र आफूले पनि गएर चाहिँ उहाँको फेरि त्यो अलिकति कुरा सुनेपछि ट्याक्क बनाएर प्रस्तुत गर्ने उहाँको कला पनि उहाँको थियो।
भूमिगत काल त्यति बेला आफूलाई पनि बचाई बचाई हिँड्नुपर्ने, जोगिनुपर्ने, बाँच्नुपर्ने समय र आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई पनि भोलि साक्षात गराउँछु भनेर एउटा प्रण अठोट गरेको समय पनि। त्यो समयमा जुन 12 वर्षको अवधि छ, त्यो अवधिमा के पढ्नुभयो? तपाईँका समकालिक साथीहरूले के पढे? तपाईँले समकालिक साथीहरूलाई पढ्नका निम्ति कसरी प्रेरित गर्नुभयो त्यो समयमा?
अब त्यति बेला भूमिगतबाट अप्ठ्यारो बेला त थियो, तैपनि हामी फेरि अहिले जस्तो इन्टरनेट ठ्याक्कै सुविधा त्यति बेला आइसकेको थिएन, भर्खर भर्खर अलि सुरु हुन थालेको थियो। तर चाहिँ हामी निकै चला मान्ने हुन्थ्यौँ र हामीले चाहिँ खुला सिमानाको सदुपयोग गरेर कहिले नेपाल कहिले बाहिर भित्र हामीले यसरी पनि गर्थ्यौँ। कहिले भनेपछि जम्मै भारतीय राष्ट्र भन्ने सत्य होइन, हामी आउने जाने आउने जाने गर्थ्यौँ। ठुलो भेला आदि गर्नु पऱ्यो भने त सिमाना पारी गएर कहिले उहाँ बेङ्गलोर पुग्छौँ गर्न, कहिले यता चाहिँ आसामतिर पुग्छौँ, कहिले कता पुग्छौँ, यस्तो त गर्थ्यौँ। तर मूल रूपमा फेरि भित्र बाहिर भित्र बाहिरै हामी गरिराखेका हुन्थ्यौँ। त्यसो गर्ने क्रममा चाहिँ यो लाइब्रेरीहरूमा हामी जाने, खास गरी जेएनयु अथवा मेरो पहिलेदेखि नै गइराखेका साथीको सूत्रहरू पनि हुन्थे, त्यहाँ चाहिँ पहिले बुझ्न लगाएर के के नयाँ चिज आएको छन् बुझ्ने र गएर चाहिँ त्यहाँबाट फोटोकपी ल्याएर चाहिँ हामी चाहिँ बाँड्ने गर्थ्यौँ। र त्यसको पनि खास गरी बढी चाहिँ यो मार्क्सवादमै नयाँ ढङ्गको मार्क्सवादको विकास कसरी गर्ने, अहिले ज्ञान विज्ञान के आविष्कार हो भन्ने कुरा मैले बढी पढ्थेँ। र यो हामीले प्रचण्डजीहरूलाई पनि यो संविधान सभा गणतन्त्र हुँदै यता आउने क्रममा चाहिँ त्यस्ता किताबहरू कम्युनिस्ट आन्दोलनमा चाहिँ सङ्कट कसरी आएको थिए भनेर चाहिँ एउटा चाहिँ त्यो किताबको नाम अहिले ठ्याक्कै बिर्सेँ, त्यो फोटोकपी गरेर ल्याएर प्रचण्डजीलाई नि त तपाईँले पढ्नुहोस् भनेर शिलाजीले दिएको म अहिले पनि सम्झन्छु। यी किताब पढ्दै गएपछि पुरानो तरिकाले हुँदो रहेछ है भन्ने पनि उहाँले प्रभावित पर्दै गयो। अर्को मैले चाहिँ त्यस क्रममा पढेको र पछि आएर पढि अलिक प्रभावित गरेको किताब चाहिँ यो एडवर्ड विल्सन, जो 21औँ शताब्दीका डार्विन भनिन्छ, वर्षको परारमा बित्नुभयो, उहाँको एउटा थुप्रै किताबहरू छन्। मानव जातिको चाहिँ उत्पत्ति सम्बन्धी चाहिँ उहाँले रिसर्च गरेर चाहिँ निकाल्नु भएको छ। हुन त उहाँ कमिला विज्ञ हो फेरि उहाँको विषय चाहिँ, तैपनि यो उद्विकास इभोल्युसन कसरी भयो भन्नेमा चाहिँ उहाँले सोसियल कन्क्वेस्ट अफ अर्थ भन्ने एउटा किताब चाहिँ छ। अब यस्ता यस्ता किताबहरू चाहिँ पढेर पनि र पछि चाहिँ फेरि यो चौथो औद्योगिक क्रान्ति भन्ने जस्ता किताबहरू पनि निस्कँदै पनि गए। र यो विश्व ब्रह्माण्ड सम्बन्धी फेरि स्टिफन हकिङका चाहिँ अन्य किताबहरू पनि ब्ल्याक होल लगायतका चाहिँहरू पनि निस्किन पनि गए। यी किताबहरू पनि मैले अलिकति पढ्ने अवसर चाहिँ पाएँ। र बढी मैले फेरि डेभलपमेन्ट नेपालको चाहिँ राजनीतिक परिवर्तनपछि त आर्थिक विकास चाहियो भनेर चाहिँ डेभलपमेन्ट इकोनोमिक्स सम्बन्धी विषयमा पनि मैले अलिकति चाहिँ बढी अध्ययनहरू चाहिँ त्यति बेला गरेँ। खास गरी यो जोसेफ स्टिग्लिज पछि नोबेल पुरस्कार पनि पाए तिनका किताबहरू र अमर्त्य सेन जसले चाहिँ आइडिया अफ जस्टिस लगाएर चाहिँ किताबहरू लेख्नु भएको छ उहाँकै किताबहरू, र पछिल्लो चरणमा आएपछि त जेफ्री स्याक्स जसले चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्स आदि पनि हरू गरे। त्यसले यो पुँजीवाद र साम्यवादभन्दा अलि अगाडि बढेको नयाँ उहाँले प्रोग्रेसिभ क्यापिटलिजम भन्न खोज्नुहुन्छ, कसैले पार्टिसिपेटिभ सोसलिजम भन्नुहुन्छ। यस्ता यस्ता विषयहरू पनि बिस्तारै त्यो कालको अन्तिम जनयुद्धको अन्तिम कालखण्डदेखि लिएर पछि यता आएको कालखण्डमा मैले पढ्दै गएँ र अहिले मैले चाहिँ नेपालको निम्ति चाहिँ बहस उठाउनु खोजेको पनि ती विषय।
भूमिगत कालको यो प्रसङ्ग आइरहँदा, तपाईँका समकालिक साथीहरूको प्रसङ्ग आइरहँदाखेरि तपाईँ एक वा थोरै व्यक्तिहरू हुनुहुन्थ्यो होला जसले पुस्तक पढ्नुहुन्थ्यो, ज्ञानको दायरालाई, बुझाइलाई, चेतनालाई फराकिलो बनाउनका निम्ति। अध्ययन नगर्नेहरूको जुन समूह थियो त्यो समूहमा त घुलमिल भएर आफ्नो विचारलाई उनीहरूलाई बुझाएर अगाडि बढाउनु त निकै गाह्रो थियो होला नि त्यति बेला।
अब अरू साथीहरूले पढ्नु भएन त म भन्दिनँ, जस्तै म मोहन वैद्यजी अध्ययनशील मान्छे पढ्नु, तर उहाँ शास्त्रीय किताब मार्क्सवादभन्दा बाहिर चाहिँ पढ्नुहुन्थेन। मार्क्सवाद र अलिकति दर यो सौन्दर्यशास्त्र महापुरुषजी त्यो विषय राम्रै अध्ययन गर्नुहुन्थ्यो उहाँले।
र प्रचण्डजी चाहिँ टाकटुक टाकटुक उहाँ पनि सब गरे, मुख्य नेता भएको जान्न त पऱ्यो, हाम्रै कुरा बढी सुन्नुहुन्थ्यो र आफूले पनि गएर चाहिँ उहाँको फेरि त्यो अलिकति कुरा सुनेपछि ट्याक्क बनाएर प्रस्तुत गर्ने उहाँको कला पनि उहाँको थियो। र उहाँहरू चाहिँ बढी पढ्ने चाहिँ कस्तो बढी उहाँलाई पऱ्यो भने यो रिम भन्ने जुन एउटा अन्तर्राष्ट्रिय संस्था थियो, रेभोल्युसन इन्टरनेसनल मुभमेन्ट, त्यो चाहिँ अमेरिकी चाहिँ एउटा बाबा किन भन्ने नेता थिए, त्यसले चाहिँ किताब चाहिँ खुब निकाल्थे क्या नि, त्यसले जस्ता त्यो सैद्धान्तिक त्यस्ता त किताबहरू उहाँहरू पढ्नुहुन्थ्यो बढी। र अनि गोन्जालोका चाहिँ हरू पनि पेरुका चाहिँ नेताका म पनि पढ्नु त पढ्थेँ, तर मलाई त्यो चाहिँ बडै यान्त्रिक लाग्थ्यो मलाई, त्यतिले पुग्दैन, त्योभन्दा अगाडि जानुपर्छ भन्ने मेरो हुन्थ्यो। र हाम्रो एउटा वैचारिक बहस चाहिँ त्यहाँ हो। म त्यसो भएर मैले चाहिँ यसले मार्क्सवादै छोड्यो, यो चाहिँ संशोधन गर्न पर्छ नि वास्तवमा क्या, तर संशोधनवाद यस्तो चाहिँ शब्द चाहिँ गालीको शब्द प्रयोग गरियो, त्यो धर्मशास्त्र धर्मगुरुहरूले त कमाएर फुल स्टप पनि छोड्न हुँदैन भन्छ नि। त्यसरी कम्युनिस्ट आन्दोलनमा पनि त्यो हिजोका गुरु र विभिन्न ठुला नेताहरूले भनेका कुरा चाहिँ प्रश्नै गर्न हुँदैन भनेर चाहिँ दुत्कार दिने प्रवृत्ति आयो। त्यसरी पार्टीभित्रको हाम्रो चाहिँ छलफल त्यसमा पनि केन्द्रित हो। वैद्यजी चाहिँ शास्त्रीयसँग त्यही ढङ्गले जानुपर्छ भन्ने, म चाहिँ त्यसमा टेकी मूल सिद्धान्तमा चाहिँ टेक्ने तर विकसित गरेर जानुपर्छ भन्ने, म प्रचण्डजी चाहिँ एउटा चाहिँ व्यवहारवादी अनुभववादी भन्ने कि अवसरवादी भन्ने, अनि आफू केन्द्रमा रहनुको निम्ति चाहिँ यता पनि ठिक्कै यता पनि आफ्नो सुविधाअनुसार चाहिँ खेल्ने यस्तो प्रवृत्ति थियो। यो तिनवटा प्रवृत्ति हाम्रो त्यहाँ हुँदा आएकै हो। र पछि आएर पनि जुन तपाईँले देख्नु भएको छ त्यो जनयुद्ध कालदेखिकै प्रवृत्ति त्यो, तर त्यो बहसले चाहिँ फेरि हामीलाई अगाडि बढाउनलाई मद्दत गरेको चाहिँ।
पढ्छ किताब नेपाली।